त्यसो कहाँबाट सुरु गर्ने के बोल्ने, म त दुई शब्द मात्रै बोल्छु बोल्नु त, तर मलाई प्रमुख अतिथि नबनाउँदा ठिक हुन्छ जस्तो मलाई लाग्छ। किनभने यत्रो प्रोफेसर, यत्रो विद्वानहरूको बिचमा एउटा फुच्चेलाई प्रमुख अतिथि बनाएको अलिक मैले सुन्नु। अर्को कुरा चाहिँ विद्वान भनेको विद्वानै रहेछ। हामी अरू अरूतिर पनि जान्छौँ, अरू त्यस्तो गोष्ठीमा भाग लिन्छौँ, तर कुरा गरेपछि निन्द्रा लाग्ने हाई, तर विद्वानहरू हाँसी हाँसी एकदमै मान्छेलाई खुसी बनाएर चाहिँ म पनि हिजो पनि करिबन 2 घन्टा जति बस्यो होला, आज पनि बिहानैदेखि यहीँ बस्छु भनेर म भोजन जाने थियो, म रोकेर बस्यो। तपाईँहरू कार्यक्रम करिबन करिबन अहिलेसम्म बसिरहेको छु। तपाईँहरू कुराहरू म एकदम खुसी छु। त्यस भएर मैले विद्वान भनेको विद्वानै रहेछ भने हो मैले। तर मैले हिजो दुईवटा विद्वानको चाहिँ फरक कुरा पनि तपाईँ दुःख मान्नु भएन, दुःख नमान्नु म। तर अचम्मै विद्वानहरू चाहिँ आज घलेगाउँमा आयो। यो दिन यस्तो कहिले खुल्ने थिएन। हिमालहरू कहिले बादल बादल, कहिले कस्तो हुन्थ्यो, कहिले कस्तो हुन्थ्यो। यो 2100 मिटरमा भएको चाहिँ कहिले पानी पानी, एकछिनमा घाम लाग्ने हुन्थ्यो। यो विद्वानहरू यहाँ गोष्ठी गरेपछि दिन हिमाल हाँसीको हाँसी छ, दिन हाँसीको हाँसी छ। त्यसकारण चाहिँ घलेगाउँको देवी देवताले पनि आज नेपालकै प्रबुद्ध व्यक्तिहरू, विद्वानहरू आएर चाहिँ यहाँ इतिहासकारहरू आएर ठुलो चाहिँ गोष्ठी गरेको छ भने हामीले चाहिँ साथ दिनुपर्छ भनेर तिमीले पनि साह्रै राम्रो गर्नुभयो। नत्र भने तपाईँहरू कोही बुढाहरू हुन्छ, बुढीहरू हुन्छ, जाडोले यहाँ आइरहन्छ। मलाई पनि त्यो जाडो कारणले म धेरै आउनु सक्दिनँ, म तलै बेसर बस्छु। अर्को कुरा के छ भने म सर्वप्रथम अध्यक्षज्यूलाई, आयोजकलाई म धन्यवाद दिन चाहन्छु। घलेगाउँ त केही छैन, तर एउटा डाँडा, एउटा हिमालको बिचमा एउटा घलेगाउँ छ। यही प्रचार गरेर हामीले घलेगाउँलाई होमस्टे बनायौँ। अहिले थुप्रै पर्यटकहरू आज 60 जना मात्रै तपाईँहरू छ यहाँ। अब तपाईँले देख्नुभयो होला बिहान बुढाहरू।
बिहान कति देख्यो, कति देख्यो मान्छेहरू।
तर मलाई के लाग्छ भने आज घलेगाउँ यो घोषणा पत्रले ठुलो उचाइ यहाँ थियो भने घलेगाउँ यहाँ पुग्यो। किन यो विद्वानहरूको चाहिँ बोली भनेको ठुलो, तर अर्को विद्वानको छोडिदिउँ, मैले हिजो अर्को विद्वान। त्यसैले हामीलाई धेरै खुसी लागेको छ। हामी सबै खर्च बेहोर्नु नसके पनि, सबै स्वागत गर्नु नसके पनि हामीले चाहिँ अलिक तयारी भइदियो हुन्थ्यो। मैले अलिक कुरो बुझिनँ, म गुरुङ छु र अलिक कुरा बुझ्न अलिक गाह्रो छ। सरले सामान्य कुरा त गर्यो, म अलि अधुरा बुझेँ। त्यो हाम्रो केटाहरूले राम्रोसँग पस्टाउनु जान्दैन। त्यसैले चाहिँ हामीले स्वागत राम्रोसँग गर्नु पाएन, तपाईँहरूलाई अप्ठ्यारो भयो होला, सुत्नुमा कसो कस्तो भएछ। म सबैलाई जे जे भए पनि विद्वानको दिमाग पोजिटिभ हुन्छ, सकारात्मक हुन्छ। केही नभएको मान्छेले मात्रै राम्रो। त्यसै कारण चाहिँ मैले हिजो पनि एउटा कुरा भने होला, मुख्यमन्त्री कहाँ गएको थियो, मेरो कर्मचारी त तपाईँको होमस्टे खत्तम रहेछ भन्छ यार। आज यस्तो विद्वानहरूले त ठिक छ भनेर घोषणा गर्थ्यो, एकदम कायदा रहेछ भनेर कलम त त्यसै चल्दैन नि। यस्तो राम्रोसँग लेखिदियो। तर यो घोषणापत्र त्यो मुख्यमन्त्री प्रतिपक्षहरूलाई सुन्ने गरी भयो भने हातमै पर्ने गरी राख्यो भने
दिने हो।
अलि अचम्म मान्नु कि मैले उहाँलाई नै के उत्तर दियो भने उसका सचिवहरू आउँछ, उसका उपसचिवहरू आउँछ, अनि त्यहाँ सरकारी गाडी ल्याउँछ, तेल हाल्छ, टिएडिए खान्छ, यहाँ रौसी खान दिएन भने फेरि घलेगाउँ ठिक छैन भन्छ। त्यसैले आज हाम्रो विद्वानहरूले यस्तो राम्रो, हामीलाई यस्तो राम्रो घोषणापत्र जाहेर गरेछ र यो घलेगाउँको एउटा ठुलो 2100 मिटरमा आएर देशभरिको बुद्धिजीवी, पूर्वदेखि पश्चिम मार्गका बुद्धिजीवीहरूलाई, इतिहासकारहरूलाई घलेगाउँमा बोलाएर गोष्ठी गर्नुभयो। हामीले धेरै कुरा सुन्ने अवसर पाउनुभयो, घलेगाउँको उचाइ बढाउनुभयो। त्यसैले म आयोजकलाई, विशेष गरेर चाहिँ अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म धेरै नबोलौँ, किनभने मैले इतिहासकारको विद्वानले मैले के को इतिहासको कुरा गर्ने, म फुच्चेले, म भाषणहरू गर्दैन। तर मैले हिजो अलि धेरै कुरा बोलेँ। धेरै म अन्त्यमा के भन्न चाहन्छु भने, फेरि एकचोटि दोहोऱ्याएँ तपाईँहरूलाई, घलेगाउँमा आउँदा बस्दा तपाईँहरूलाई कुनै अप्ठ्यारो भयो भने, हिजो सर कुन सरले चाहिँ मलाई अलिकता सिरक हल्का भयो भने मैले घरको मान्छेलाई फोन गरेर भने त्यहाँ तिमीहरू सिरो भएको छ भने।
होइन होइन, त पुग्यो पुग्यो पुग्यो। अब कोही मान्छे एक दिन लामो हुन सक्छ नि।
अरू केही भएन भने यहाँ घलेगाउँ यस्तो छ, तपाईँलाई थाहा छ, अरू यस्तो होइन। घलेगाउँमा कर्मचारी छ, अफिस छ। अब तपाईँहरू बस्ने ठाउँमा कुनै अप्ठ्यारो भयो, कुनै तपाईँहरूको त्यो गाउँको राम्रो पुगेन भने हाम्रो कर्मचारीले तुरुन्तै फोन गर्यो भने 12 बजी पनि तपाईँहरूको आउँछ। यो तपाईँले मैले त्यो कुरा सुनाउनु खोजेको थिएँ। त्यसैले चाहिँ तपाईँहरू पूर्व नजिकपछि मागहरूको चाहिँ विद्वानहरूलाई अप्ठ्यारो भयो होला, तपाईँहरू भात नमिठो भयो होला, चिया नमिठो भयो होला, सबैलाई चाहिँ जे जे भए पनि राम्रो भनिदिनु भएको छ, राम्रो भनिदिनु भएको छ।
खुसी छ मलाई, खुसी केही भएको छैन, राम्रै छ नि।
घोषणापत्रले भनिसक्यो, यसैमा हामी खुसी छौँ। र अन्तिममा सबै डाक्टर साहबहरू, विशेष गरेर हाम्रो लमजुङै हुनुहुन्छ डाक्टर कृष्ण थापा, मसँग पहिले धेरै पहिलेदेखि चाहिँ चिनजान भएको, मैले अति मान्ने मान्छे। म हिजो डाक्टर साहब आउने बित्तिकै म त्यसलाई यसो भेट हुनु पाएँ, मलाई धेरै धेरै खुसी छ। यत्रो बुद्धिजीवीहरूसँग भेट्ने मौका मैले कहिले पाउँछु? म मरेपछि स्वर्ग पनि पाउनु थिएन, तर आज पाएँ। र धेरै खुसी छ। र हामी भोलि म तपाईँहरूको बिदाई गरेपछि मात्रै म चाहिँ मेरो कामतिर जान्छु। मेरो गाउँपालिकाको फुटबल सुरु हुँदैछ, म आज होइन। र फेरि तपाईँहरूलाई आइदिनु भयो, तपाईँहरूको 2 दिन गोष्ठी राम्रोसँग चाहिँ गर्नुभयो। हामीले जे सहयोग गर्नु सक्छ, जे गर्नु सक्छ हामीले तपाईँले राम्रो भनिदिनु होला। यति भन्दै फेरि आगामी केही केही त्यस्तो अवसरहरू छ भने अध्यक्षले फेरि घलेगाउँलाई मौका दिनु छ भन्ने कुरा भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।